देश भनेको के हो भने तीन चारवटा कुरा चाहिन्छ। एउटा निश्चित क्षेत्रफल चाहिन्छ देशको निम्ति, जनसङ्ख्या चाहिन्छ, अनि सरकार चाहिन्छ, अनि सार्वभौमिकता भन्ने हुन्छ। सार्वभौमिकता भनेको त्यस्तो शक्ति हो जो अरू कुनै विदेशी या आफ्नै देशको मान्छेहरूले भने जस्तो बस्नु पर्दैन। त्यो बाहिरी वा भित्री कुनै पनि शक्तिको अगाडि झुक्नु पर्दैन। अब यही कसीमा हामीले अहिलेको सरकारलाई हेऱ्यौँ भने अहिलेको सरकार हामीले भने जस्तो बस्दैन। अमेरिका र भारतले जे भन्छ त्यही गर्छ। उसकै राजदूतहरू यहाँ छन्, तिनीहरूले उनीहरूलाई सङ्केत गरेपछि उनीहरूले गर्छ। त्यसकारण हाम्रो देश अहिले सार्वभौम छैन, स्वतन्त्र छैन, अरूबाट सञ्चालित छ भन्ने कुरा हामीले गऱ्यौँ भने नयाँ कुरा हुँदैन त्यो। त्यसरी हामीले बुझौँ यसलाई। जस्तो कि उदाहरणको निम्ति संसद भनेको त्यसले ऐन कानुन बनाउँछ, त्यसलाई लागू गर्ने भनेको सरकार हो, सिंहदरबारमा बस्छ। अनि त्यो मिलेन भने सरकारले संसदले भनेको जस्तो पनि बसेन, ऐन कानुन अनुसार पनि बसेन भनेर कसैलाई उजुर गर्नु पर्ने हामी अदालतमा जान्छौँ। यो सरकारले कानुन मिच्यो है, यो गर्न दिनु भएन भनेर हामी अदालतमा जान्छौँ। त यसरी हामी के देख्छौँ भने सरकारका तीन अङ्ग हुन्छ। एउटा संसद भयो, ऐन कानुन बनाउने भयो, त्यसलाई लागू गर्ने सरकार भयो, त्यो मिल्छ कि मिल्दैन लागू गरेको त्यो हेरिदिने संसद हो, सर्वोच्च अदालत हुन्छ, अदालतहरू हुन्छ। तर 23-24 भाद्रको दिन बितेको 10 महिना जति अगाडि सबै ठाउँमा सिंहदरबारमा पनि आगो लगाइदियो, संसद भवनमा पनि आगो लगायो, अदालतहरूमा पनि आगो लगायो, प्रहरी कार्यालय, राष्ट्रपति भवन सबैमा आगो लगाइदियो। 2 दिनभित्र देशका सबै ठाउँका पुलिस चौकीहरू पनि आगो लगाइदियो। कसले भनेर गोली चलाएन त्यो आगो लगाउनेहरू, किनभने तिनीहरू इन्डियाबाट र अमेरिकाबाट सञ्चालित थिए जेनजीको नाउँमा। 22 गते विद्यार्थीहरू त गए, उनीहरूलाई त के पनि थाहा छैन। पछि उनीहरूले भने खुसेर अरूले गरिदिएको हो, गर्नेहरू को को? भारत सरकारका मानिसहरू र अमेरिकी सरकारका मानिसहरू। खुलेआम हामीले भन्नुपर्छ। त्यो कुरा कसले सुनेको? हाम्रो सेनाले तिनीहरूमाथि गोली चलाउने काम गरेन या पक्राउ गरेनन्। अहिले पनि त्यो कुरा हुँदैन। त्यस बेला आगो लगाउनेहरू अहिले मन्त्री छन्। त्यसकारण हाम्रो अहिलेको वर्तमान सरकारले हामीले के भन्ने, कुन देशबाट सञ्चालित भन्ने, त्यो कुरो खुलेआम हामी भनिरहेछौँ। डराउनु पर्दैन, डराउनु हुँदैन। त्यसो भएको हुनाले यदि हामीले डराउने भयो भने हामीले पढाइको के मतलबै भएन। हामीले कलेज नगएको, कलेजबाट हामीले नपढेको भए यस्तो कुरा हामीलाई पनि थाहा हुने थिएन। त्यसकारण म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यी सबै देशका विषयमा हामीले राम्रोसँग ध्यान दिएनौँ भने हाम्रो सर्टिफिकेट र कागजको खुस्ता जस्तै हुन्छ, काम लाग्दैन। अहिलेको हाम्रो सरकार, हिजोको पनि सरकारहरूले उच्च शिक्षा गरिबहरूले पढ्नु पर्दैन। जसरी फान्टा र कोकाकोला गर्मीमा खानेकुरा जो अनिवार्य होइन, त्यो त सोखको कुरा हो। त्यसरी नै कसैको छोराछोरीलाई उच्च शिक्षा दिने हो, कलेजमा पढाउने भयो, युनिभर्सिटीमा पढाउने हो भने आमाबाउले पैसा तिर्ने हो। भनेपछि गरिबका छोराछोरीहरूलाई उच्च शिक्षा नदिने अमेरिकीहरूको विश्व ब्याङ्कको त्यस्तो योजना छ, त्यो अहिले गर्दैछ। त्यसकारण राम्रा राम्रा विद्यार्थी मात्र होइन कि धनीका छोराछोरीहरू धेरै महँगा स्कुलमा पढ्ने, तिनीहरू पास हुने भए। गरिबका छोराहरू धेरै फेल हुने भए, फेल भएपछि उनीहरूले ज्यामीको रूपमा पठाउने भए, राम्रो नपढाउने भएको हुनाले। अहिले हाम्रो सङ्घर्ष यही हो।
गरिबको छोराछोरीले पनि उच्च शिक्षा पढ्न पाउनुपर्छ, त्यो कुरो सरकारले खर्च गर्नुपर्छ। यो विषयलाई लिएर हामी अगाडि बढ्ने। त्यसकारण सबै कलेजहरूमा सरकारले राम्रोसँग सहयोग गरेर गरिबको छोराछोरीहरूले पनि उच्च शिक्षा पढ्न पाउने यो एउटा आन्दोलन हो यो। त्यसमा सबैले बुझेर लाग्नुपर्छ। म आज यति नै भन्नु, तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद छ।